आणविक हतियारको मुद्दालाई लिएर उत्तर कोरिया नियमित रूपमा मिडियामा चर्चाको विषय बनिरहन्छ। विशेष गरेर अमेरिकासँग विवादमा रहिरहने भएकाले पश्चिमी मिडियाहरू उत्तर कोरियालाई चासो दिएर हेर्ने गर्छन्। यही वर्ष सिङ्गापुरमा उत्तर कोरियाका नेता किम जोङ उन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बीच भेटवार्ता भएपछि यी दुई देशको सम्बन्धमा केही सुधार आउने अपेक्षा गरिएको छ। बाहिरी संसारसँग खासै सम्पर्कमा नरहने भएकाले उत्तर कोरियाको आन्तरिक अवस्थाबारे धेरै कुराहरू प्रकाशनमा आउँदैनन्। तर पनि केही विदेशी पत्रकार र त्यस देशबाट भागेर आउने नागरिकहरूका माध्यमद्वारा प्राप्त हुने तथ्यले भने उत्तर कोरियालाई अनौठा कानुनहरू लागू भएको एक निरङ्कुश राष्ट्रका रूपमा चित्रित गर्छन्। यस भिडियोमा हामी तपाईलाई उत्तर कोरियाबारे त्यस्ता 5 रोचक तथ्यहरू बताउनेछौँ। उत्तर कोरियामा नागरिकहरूले कस्तो खालको कपाल राख्ने भन्ने सम्बन्धी एउटा अनौठो नियम राखिएको छ, जस अनुसार त्यहाँका पुरुषहरूले किम जोङ उन र महिलाले किम जोङकी पत्नीको जस्तो कपाल काट्नु पर्छ। साथै पुरुषहरूलाई 2 सेन्टिमिटर भन्दा लामो कपाल पाल्न बन्देज गरिएको छ। उत्तर कोरियामा केवल 3वटा टिभी च्यानलहरू उपलब्ध छन्, जसमध्ये 2वटा च्यानल बिदाको दिनमा मात्र प्रसारण गरिन्छ भने अर्को एउटा च्यानलको प्रसारण साँझको समयमा मात्र हुने गर्दछ। त्यसकारण उत्तर कोरियाली नागरिकहरू दक्षिण कोरियाबाट अवैध रूपमा ल्याइएका टिभी कार्यक्रमहरू हेरेर मनोरञ्जन लिने गर्दछन्। उत्तर कोरियामा एकतन्त्रीय निरङ्कुश शासन लागू भए पनि हरेक 5 वर्षमा त्यहाँ सुप्रिम पिपुल्स एसेम्ब्लीको लागि अनौठो तरिकाले चुनाव हुने गर्दछ। चुनावका लागि एउटा जिल्लाबाट एउटा मात्र उम्मेद्वार हुने गर्दछन्, जसको पक्ष वा विपक्षमा मतदाताहरूले मत हाल्ने गर्छन्। मतदान पनि गोप्य तरिकाले हुने गर्दैन र मतदाताले कसरी भोट हाले भन्ने कुराको रेकर्ड राख्ने गरिन्छ। उत्तर कोरियामा अपराधीहरूलाई 3 पुस्ते सजायको व्यवस्था गरिएको छ, जस अनुसार कुनै व्यक्तिले अपराध गर्यो भने उसको हजुरबुवा, हजुरआमा, माता-पिता र सन्तान पनि सजायको भागीदार हुन्छन्। उत्तर कोरियाका विद्यार्थीहरूले पढ्नको लागि शिक्षक शुल्क बाहेक अरू सबै खर्च आफैले बेहोर्नु पर्छ। यतिसम्म कि उनीहरूले आफ्नो लागि चाहिने डेस्क बेन्च समेत आफै किन्नुपर्छ। यसले गर्दा कतिपय अभिभावकहरू गोप्य रूपमा आफ्नो बच्चाहरूलाई स्कुल नपठाई घरमै राख्छन्। दिनको 16 घण्टासम्म उनीहरूको क्लास हुने भएकाले धेरैजसो विद्यार्थीहरू मध्यरातमा मात्र घर फर्कने गर्छन् र खानेकुरा सबै स्कुलमा नै खाने गर्छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।